म भिखारी हुँ, म यो मानेमा भिखारी हुँ कि हाम्रो भाषा बाँच्नुपर्छ। म भिखारी हुँ कि हाम्रो पहिचान बाँच्नुपर्छ। यो माने भिख मागेको छु, हाम्रो इतिहास बाँच्नुपर्छ, यो भूमि बाँच्नुपर्छ। यो भूमिको निम्ति आज म भिख माग्दै आएको छु। लिम्बू भाषा पनि मेरो देशमा पढ्न नपाएर विदेश गएर पढेको मान्छे हो, अहिले पनि पढ्दैछु। र म जस्तो अबको युवाहरूले आफ्नो भाषा पढ्न विदेश जानु नपरोस्, सागर केरुङलाई जिताएर पठाउनुहोस्। तपाईँहरू हजारौँ वर्ष 10 पुस्ता, 20 पुस्ता, 30 पुस्ता, 50 पुस्ता लिम्बूहरूले आफ्नो भाषा पढ्न विदेश जानु पर्दैन क्या। म जस्तो मलाई पीडा छ नि, मेरो बाउबाजेलाई चाहिँ दिमाग पुऱ्याएको भए नि म विदेश जानु पर्थ्यो मेरो भाषा पढ्न। मलाई पीडा छ आफ्नो भाषा पढ्न विदेश जानुपर्ने। मेरो देश कहाँ छ कहाँ? हामीले देश खोजिरहेको नि त, त्यो नराटी भन्नुपर्छ त। भाषा नचल्ने देश, संस्कृति नचल्ने देश, यहाँ हामीले तिरेको महँगो महँगो कर चल्ने, हाम्रो भोट चल्ने, भाषा नचल्ने, संस्कृति नचल्ने, पहिचान नचल्ने। ए हामीले चलाएको छौँ त, ऊ हाम्रो माननीयले सेवारो भन्दैछ त एफएमबाट भनेर ढाँट्नुपर्ने हामीले। यस्तो दिनहरूमा कहिले पनि अल्झेर नबस्ने। तपाईँहरूसँग आज म चुनावमा भोट माग्न, भिख माग्न आएको छु। म भिखारी हुँ, म यो मानेमा भिखारी हुँ कि हाम्रो भाषा बाँच्नुपर्छ। म भिखारी हुँ कि हाम्रो पहिचान बाँच्नुपर्छ। यो माने भिख मागेको छु, हाम्रो इतिहास बाँच्नुपर्छ, यो भूमि बाँच्नुपर्छ। यो भूमिको निम्ति आज म भिख माग्दै आएको छु। अहिले त व्यक्तिले त जितिसके, किन भन्दाखेरि किराँत चुम्लुङ नै लागिराख्दा पनि हारियो भने किराँत चुम्लुङ भनेको किन के हो भन्दा सबै लिम्बू जातिहरूको संस्था हो। थरगत सङ्घ भने के हो भनेको यो ठाउँमा भएको सबै लिम्बू थरीको संस्था हो। हामी यो लिम्बू मात्रै 43% छौँ क्या हामी यो पान्थर कमा। त्यसमा नैतिक रूपले मैले जितिसकेँ। अब 4 गते हाम्रो समुदायले जित्नु। सागर केरुङ हार्यो भनेर मात्रै सोच्यो भने त गलत हुन्छ त्यो लिम्बूले। यसपटक दाप्सै खुकुरी अथवा सागर केरुङ हार्यो भने हाम्रो पहिचान, भाषाहरू, थरगत सङ्घहरू हार्दैछन्, चुम्लुङहरू हार्दैछन्, लिम्बू विद्यार्थी मञ्चहरू हार्दैछन्, किराँत धर्म तथा साहित्यिक उत्थान सङ्घहरू हार्दैछन्, यहाँ येवा साबा येमा नेजुली फेजक सबै हार्दैछन्, हाम्रो सेवा साबाहरू सबै हार्दैछन्। के यहाँको सबै माङहिमहरू, चर्चहरू, गुम्बाहरू सबै हार्दैछ यसपटक। त्यसले गर्दा हामीले हार्नु हुँदैन भन्ने हो। त्यसैले यो चुनाव स्थानीय तहको चुनाव जस्तो होइन। यसो भएको आदाङ बादाङ मासे गाथेमा पेली फाक्तुङहरूले कम्बाजी अनि साम्य हमैरबे साथीमा म थिङ्गाना म ससी मुन्दुमा केरेक मार्लपे कना मारपे लपे लपे अनि पाना जम्मा केरे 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 माबेको अनि असेको अब तनादि बेग्दको अब कि अब आमेको आबे हाम्रै लिम्बूहरूले आज मलाई बाउला भन्दैछन्। अनि मैले भनेको छु, म बाउलेको छु, म बाउलालाई साथ दिनुहोस्। मैले यहाँ हाम्रो भाषा बाँच्नुपर्छ भनेर बाउलेको छु, नङ्गना यकहरू बाँच्नुपर्छ भनेर बाउलेको छु, यहाँ चाहिँ हाम्रो लिपिहरू बाँच्नुपर्छ भनेर मुन्दुम शशि मुन्दुमहरू बाँच्नुपर्छ भनेर बाउलेको छु, हापारी पालम ख्याली तामके तुवार केसाम पाङसामहरू बाँच्नुपर्छ भनेर म बाउलेको छु नि त। म बाउलालाई साथ दिनुहोस् क्या। आदाङ बासे तपाईँहरूले एकपल्ट बाउलालाई साथ दिनुहोस्। यो बाउलालाई साथ दिनुभयो भने तपाईँहरूले हजारौँ वर्ष हाम्रो भाषाहरू मर्नु पर्दैन, रुनु पर्दैन क्या। म यसबाट यो बाउलालाई साथ दिनु भने हाम्रो भूमिले अरबौँ खरबौँ वर्ष हार्नु पर्दैन नि त। तर आज सागर केरुङ यहाँ हार्यो भने त, यो दाप्सरी खुकुरी हार्यो भने त यहाँ त यो भूमि हार्दैछ नि त। भूमि बसन्त नेम्बाङ हार्दाखेरि एउटा एमाले मात्रै हार्छ क्या, विश्व हार्दा काङ्ग्रेस मात्रै हार्छ, त्यो यो साल मात्रै हार्छ भने जित्ला नि त। तर यसपटक दाप्सरी खुकुरी हार्यो भने नि यो भूमि हार्दैछ। भूमि के भन्यो भन्नु, 15 सालमा इमान सिंह चेम्जोङले के भन्छ, यो यही मुद्दा ल्याएर लिम्बुवान र भाषाको के मुद्दा ल्याएर चुनाव लड्दाखेरि हाम्रो लिम्बूहरूलाई अपमान रुँदै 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 गएको जीवनमा कहिले फर्केन। त्यसको परिणाम थाहा छ तपाईँहरूलाई? आजसम्म लिम्बू भाषा रुँदैछ हामीसँग। एउटा भाइहरूले परिचय दिनै सक्दैन लिम्बू भाषामा। आज म अहिले पनि नेपाल सरकार चलचित्र विकास बोर्डको प्रधान समितिमा छु, सरकारी नियुक्तिमै छु, सरकारी कार्य छ मसँग। त्यहाँ म भाषण गर्दाखेरि तपाईँ त कस्तो लिम्बू जस्तो बोलेको भन्छ। म लिम्बू जस्तो नभएर लिम्बूले लिम्बू जस्तो नबोल्दा आफ्नो बा मर्ने क्या। म जस्तै त्यो सिगेवामा गएँ, सिगेवा भने नाङ्गीमा 9-10 वर्ष केटाकेटीहरू थियो, लु सेवा र हिमदाङसे भन्दा गएँ, बोलेनन् होइन, हिन्जासे हिँडेमिङ थेमाबे भनेको यस्तो मान्छे खाने भाषा आउँदैन भनेर भित्र खुरुरु कुदेर गयो। जस्तै एक हप्ता अगाडि लिम्बू भाषालाई मान्छे खाने भाषा भनेर दिमागमा लगाइदिने को को क्या हो, त्यो पहिचान गरौँ न।
चकेला।
स्वागलाप्पा भनेको को भने हामीले भोट दिएको पार्टी हो नि, हाम्रै गल्ती छ क्या। चुनावको बेला त सेवा र सेवा गर्छ, सो मिनिङ के हो? एफएममा पो बजाइरहेको रहेछ सेवा हो भन्दै। सधैँ जय नेपाल भन्नेले, सधैँ लाल सलाम भन्ने, अभिवादन भन्नेले सेवा भन्दा त कस्तो अनौठो सुनिँदो रहेछ क्या। 3 पटक कि 4 पटक त म त साह्रै अनौठो लाग्यो। किनभने सधैँ सेवा गर्दाखेरि जय नेपाल भन्ने, नमस्कार भन्दा अभिवादन भन्नेले अब हेर्नुहोस् त, हामी कति कहिलेसम्म दास हुने के, हामी कहिलेसम्म दास हुने हौ? तर म त यो भूमिको मुक्तिको निम्ति हिँडेको, मेरो खम्बुङमा लिम्बूको सापो त म छोड्छु। त्यो तुम्याङहरूले पनि आजसम्म काङ्ग्रेस एमालेकै गर्दाखेरि ढाँट्दैछन् कि हाम्रो गाउँमा। तपाईँहरू बिहे भोजमा पाहुना जानुहुन्छ नि, पाहुना आउँछ नि तुम्याङहरू मेदाङ्ग चार किलो मेदा फेन्पे भेसराङ्गो मेदा नथिने मेदाङ्ग आदाङ बासे 10 लिम्बू 17 थोक ल।
10 लिम्बूको 17 थुम दियो। 10 लिम्बू 17 थुम चाहिँ कहाँ छ? 17 थुम चाहिँ तुम्याङहरूलाई क्वेसन मेरो, 17 थुम छ यहाँ? 2 थुम त इन्डियामा छ अहिले, 10 लिम्बू 15 थुम हो कि आल्लोसँग यसले भन्छ आदाङबासे। खासमा अहिले हामीले सत्य कुरा बोल्नुपर्छ होला कि आदाङबासे 10 लिम्बू 15 थुम भन्नुपर्छ, 2 थुम इन्डियाले लगिसक्यो।
दुई थुम लगिसक्यो होइन,
त्यो राइटलाई चाहिँ यसो ताली पड्काउनु हो कि भएन हौ यो त।
महाकाली सन्धि बेचेर, महाकाली सन्धि गरेर
दुई थुम लगिसक्यो।
पारी इन्डियाले बेच्यो, हामीले त बेचेको होइन, तुम्बाङफेको गाउँले बेचेको होइन, तर त्यो बेच्नेमा हामी पनि पर्छौँ, किनभने त्यो बेच्ने पार्टीले त भोट दियौँ नि हामीले। टनकपुर सन्धि गरेर इन्डियाले बेच्यो, हामीले बेच्यो होइन, तुम्बाङफेले बेचेको होइन, यहाँ गाउँकोले नेम्बाङले बेचेको होइन, तर त्यो बेच्नेले भोट दिएपछि हामीले नै बेचेको सरह हुन्छ। आज मुन्दुम अनुसार
ठिक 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 ठिक, अलि ताली पड्का है न।
सही कुरा, सही सही सही
10 लिम्बू 17 थुम भन्छौँ नि, 15 थुम मात्रै छ, दुई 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 थुम कसले बेच्यो? कसले बेच्यो 2 थुम? तपाईँले बेच्यो भने, तपाईँले बेच्यो भने, तपाईँले बेच्यो भने, पान्थरले बेच्यो भने, तर त्यो बेच्नेलाई भोट दियौँ, त्यही भएर हामी पनि देश बेचुवा हो।
ठिक ठिक ठिक,
सही कुरा, सही
यो गल्ती अब गर्नु हुँदैन।
राइट ताली
सही कुरा हो,
अब यही तरिकाले अहिले
राइटलाई
सही कुरा हो।
10 लिम्बू 15 थुम छ। अब यो भारत जुन म विरोध गरिरहेको छु नि यहाँ मिचिरहेको, यो मैले विरोध गरेर अब बाइचान्स मलाई मारियो भने चाहिँ मार्छ भन्दैछन् नि, भारतको विरोध गरेर चाहिँ मार्छ अरे, हामीलाई के अरे माथि उठ्नु दिँदैन अरे, पार्टी सिद्ध्याउँछ अरे। त्यसो भने अब चाँडै हामी 14 थुम भन्छ हेकेङ आदाङबा त्यो तुमनेहरूले आदाङबासे 10 लिम्बू 14 थुम भन्नुपर्छ। हो, यो स्थितिमा बाँचिरहेको छ हाम्रो समाज, हामीलाई बोल्नु
लु लु लु, राइटलाई चाहिँ यसो ताली पड्काउन एकछिन राख चित्त।
ठिकै ठिकै हो।
त्यसले गर्दाखेरि हामी यसको प्रवृत्ति विरुद्ध यसबाट दापसहित खुकुरीमा भोट हाल्नुपर्छ नि त। हामीले विरोध नगरौँ, साथीहरू कहाँ छन् सम्मान गरौँ न। म भनिसकेँ त मैले पार्टीको नामै नभन्ने, घर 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 जाने। अब धेरै पार्टीहरू भोट माग्नु आफ्नो घोषणापत्र दियो भने एकछिन उभि भन्ने, घोषणापत्र माग्ने, हेर्नु। अनि यो तपाईँको घोषणापत्रमा त हाम्रो भाषा लिपि आँटेन त, अनि हाम्रो भोट चाहिँ कसरी आँट्छ तपाईँकोमा भनेर क्वेसन गर्नु, सोध्नुपर्छ। होइन के घोषणापत्र आभानी नै मेहत्तुम्बा थिएमा भोटै हतुवा होइन न भन्नुपर्छ। हामीले भाषा लिपि प्रष्ट राखेर स्थापना कालदेखि अहिले चुनावमा मात्रै होइन, चिहान भनेको त आफ्नो पुर्खाहरूलाई सम्मान गर्ने ठाउँ रहेछ। हाम्रो तुम्याङहरूले भन्छन्, फेदाङमा हेबा सम्बा हेबानी हेजुलीहरूले भन्छन्, तिमी राति अभोर परेको बेलामा चिहानमा गएर सुत्दा तिमीलाई समस्या हुन्छ। हाम्रो पुर्खाहरूले त्यसो भन्नु किन भन्दाखेरि चिहान त हाम्रो मान्छेहरूको त्यहाँ त सम्मान गर्ने ठाउँ रहेछ नि त, चोटो बस्ने ठाउँ पनि रहेछ नि त त्यो त। अनि ठुल्ठुलो कामहरू आँट्दाखेरि, ठुल्ठुलो व्यापारहरू सुरु गर्दाखेरि, ठुल्ठुलो विदेशतिर जाँदाखेरि आफूले आफ्नो शक्ति प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्ने निम्ति आफ्नो पुर्खाहरूको चिहानमा गएर एकपल्ट माटोले ढोगेर माटोको टिका लगाएर हिँडेपछि त्यो मान्छे कहिले पनि हार्दैन भन्ने हो। हामीले त चिहान त त्यस्तो हो नि त। तर आज विकासको नाममा विनाश गरेर त्यो चिहान खनेर हाम्रो बाउबाजेको टाउको लत्तै लत्ता ल्याउँदा तल रोडमा फालिदिरहेको छ होइन। तर भोट चाहिँ दापसहित खुकुरीमा हाल्नु हुन्छ। काङ्ग्रेसमा कुद्ने जति काङ्ग्रेसमै कुदिराखे हुन्छ, एमालेमा कुद्ने जति एमालेमै कुदिराखे हुन्छ, माओवादीमा कुद्ने जति माओवादीमै कुदिराखे हुन्छ, यत्रो यत्रो झन्डा बोकेर हिँडे हुन्छ। तर भोट दापसहित खुकुरीमा हान्नु। आज यो देशमा म एउटा लिम्बू केटोले आफ्नो भाषा पढ्नु नपाएर म सिक्किम अल्पाइन युनिभर्सिटीमा पढ्दैछु क्या, लिम्बू त्यहाँ पढ्दैछु म। हो त्यस्तो नि त, हामी त आफ्नो भाषा पढ्नु पनि विदेश जानुपर्छ क्या। हामी कस्तो कुन देशको नागरिक क्या हामी? हामीलाई अझै पनि दुख्दैन क्या, हाम्रो लिम्बूहरूलाई दुख्दैन। म त बेला बेला रुनु मन लाग्छ, हाम्रो मान्छेहरूले मलाई गाली गरेको देख्दाखेरि, मलाई अपमान गरेको देख्दा रुनु मन लाग्छ। भाषाको निम्ति 17 वर्ष म लिम्बू भाषा किताब त 10 वटा लेखेको छु। लिम्बू भाषाको 6, 7, 8, 9, 10, 11, 12 डिप्लोमासम्म पढाइ हुँदै गरेको किताब कन्टेन्ट पनि मैले लेखेको छु। जीवनमा मैले 12-15वटा फिल्म बनाएको छु लिम्बू भाषाको, 150वटा त लिम्बू गीत पोगे म। अनि सिक्किम हुमार निवा हुमार आमैरो एक साथी खामले कुन्दङसी लालेसेङमा कुन्दङसी भनेर लिम्बूहरूको जागरणको निम्ति 100-150 लिम्बू गीत मात्रै लेखेको छ। अहिले युट्युबमा हेर्न सक्नुहुन्छ युवाहरूले। लिम्बू भाषाको पत्रिका मात्रै यतिवटा चलाएर यत्रो जीवन सङ्घर्ष आज 20 वर्ष पुगेर फेरि पनि प्रदेश नम्बर 1 मा लिम्बू भाषाको कामकाज बनाउनुपर्छ भने लिम्बू समुदाय म जाँदा आदाङबासे भन्दा जाँदाखेरि मलाई अपमान गर्नुपर्ने कति हो?
5 मिनट टाइम छ।
के भन्छन् साथीहरूले, तेरो उमेरै पुगेको छैन भन्छन्। म त्यसको जवाब के दिनेछु? मेरो उमेर पुगेर कपाल फुलिन्जेलमा त हाम्रो भाषाहरू त सिद्धिन सक्छ, संस्कृतिहरू सिद्धिन सक्छ। त्यसो भएको हुनाले यसपटक हामीले यो चुनावमा दापसती कुरोमा भोट हाल्नु भनेको सागर केरुङको लागि पनि होइन, लिम्बुवान मञ्च भन्ने पार्टीको लागि पनि होइन क्या।
छिटो न।
यो भनेको हाम्रो भाषाको लागि, पहिचानको लागि, प्रदेश नम्बर 1 को नामको लागि हामीले भोट हाल्ने हो नि त। यति गर्दा बुझाउनु पर्ने, यो स्थानीय तहको चुनाव जस्तो होइन नि त यो त। त्यही भएर म सबैले अनुरोध गर्छु, तपाईँहरू कुन पार्टीमा हुनुहुन्छ म सोध्नु पनि सोध्दिनँ, कसैले नसोधौँ पनि, विरोध पनि नगरौँ। तपाईँहरू अचम्म लाग्ला अहिलेसम्म पार्टीको विरोधै गरेको छुइनँ। यति बोल्दा काङ्ग्रेस एमाले एउटा नेताले यति बोल्दा त अर्को पार्टीको त भए भरको खदै सक्थ्यो नि। विरोध म विरोध पनि गर्दिनँ।
न त टेबल ठटाठट भइसक्यो।
कुन कुन पार्टीको नेताहरू उम्मेदवार नमस्कार गर्ने, सम्मान गर्ने, फुलको माला लगाइदिने, खदा हालिदिने, तर भोट चाहिँ दापसहित खुकुरीमा हाल्ने हुन्छ, काङ्ग्रेसमा कुद्ने जति काङ्ग्रेसमै कुदिराखे हुन्छ, एमालेमा कुद्ने जति एमालेमै कुदिराखे हुन्छ, माओवादीमा कुद्ने जति माओवादीमै कुदिराखे हुन्छ, यत्रो यत्रो झन्डा बोकेर हिँडे हुन्छ। तर भोट दाप्छ खुकुरीमा हान्नु। तपाईँलाई जक गरे हो कि अभियोग हो भनेर सोधियो आमाले। अब त्यो लिम्बुनी आमाले के थाहा, अभियोग बल थिएन, जक बल थिएन। अनि यसो सम्झ्यो आमाले, अभियोगै हो भन्यो आमाले। अब के भयो? भाषाको कारणले गर्दाखेरि हाम्रो आमाहरू अन्यायमा छन्, हाम्रो दिदी चेलीबेटीहरू बलात्कृत हुँदैछन्। न्यायालयले पनि भाषाकै कारणले हामीमाथि अन्याय गरिरहेको छ। यो व्यवस्था कसले ल्यायो? हो, त्यो व्यवस्था विरुद्ध हो क्या हाम्रो उम्मेदवारी चाहिँ। आज हामीले ल्याएर हाम्रो भाषा कार्यान्वयन गर्नु के हुन्छ भने नि, सिडिओ कार्यालयमा दोभाषी हुन्छ। हाम्रो आमाले सिडिओसँग डाइरेक्ट बात मार्नु पर्दैन, लिम्बू भाषामा बात मारे हुन्छ। त्यसले लिम्बूबाट सुनेर खस नेपाली भाषामा उता बताउँछ। धेरै हाम्रो आमाहरू अहिले पनि खस नेपाली भाषा बोल्न जान्दैनन्। फेरि त पामे ल्याइन हाल्लो सँग चुल्या सुपि मेगामिन ताजङ ल्याइन। यो कन पाङबे बा कन तेन्नो बा अनि इक्सादिङ खाम्बे तरङ ताङसाङ सरी लाजे सिङबुङ सरी कन खाम्बे सरी अनि सावन आउ खक लप्तु मेर जे खम्बा मेन के खोइ आतो वाबे एगेन पामी आतो आवा अनि उन्छेन उनीहरू यो गर्नु इक्सादिङ खाम्बे सरी कन खाम्बे सरी सावन सिङ अब खेला रे ससी मुन्दुमा तुम्याङर के जे मेजे खुस आतो वा कहाँ छ हामी कहाँ छौँ? आफ्नो देश आज हाम्रोमा साथीहरू मलेसिया जाँदा पनि हाम्रो भाषा बोल्न पाउँदैनन्, साउदी जाँदा पनि हाम्रो भाषा बोल्न जान्दैन पाउँदैनन्, माथि सिङ्गापुर जाँदा हाम्रो भाषा बोल्न पाउँदैन, अमेरिका जाँदा हाम्रो भाषा बोल्न पाउँदैनन्। यो नेपाल भन्ने देशमा पनि सरकारी काम हाम्रो भाषा बोल्न पाउँदैन। हामी कुन देशको नागरिक हो क्या? के एजेन्डा छ प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत। म योभन्दा 5 वर्ष अगाडि पनि चुनावमा उठेको थिएँ, सबै लिम्बुवानवासीलाई भनेको थिएँ मलाई जिताएर पठाउनुहोस्, प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत बनाएर आउँछु र प्रदेश नम्बर 1 मा हाम्रो याक्थुङ लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजी भाषा बनाउँछु भनेर चुनावमा उठेको। जनताहरूले अनुमोदन गरेन, हाम्रै लिम्बू दाजुभाइहरूलाई अपमान गरे। त्यसपछि अरूले नै जिताएर पठाए। मलाई आश थियो अलिकति काङ्ग्रेस एमाले माओवादीसँग किन आश थियो भन्दाखेरि काङ्ग्रेसले पनि लिम्बुवान लोकतान्त्रिक सङ्गठन गरेको थियो, एमाले पनि लोकतान्त्रिक लिम्बू सङ्गठन गरेको थियो, माओवादीको पनि लिम्बुवान मुक्ति मोर्चा थियो, यिनीहरूले कतै गरिहाल्छ के हो जस्तो लाग्यो। तर प्रदेश नम्बर 1 को नाम त उनीहरूले के प्रस्ताव गरे तपाईँहरू सबैलाई थाहा छ, कोशी प्रस्ताव गरे, सगरमाथा प्रस्ताव गरे, तर हामीले छोडेनौँ। फेरि मलाई यहाँ जनताले अनुमोदन नगरेपछि विराटनगरको सभाभित्र पो पस्नु दिएन त, बाहिरसम्म त आउनु त कसले रोक्यो र? हामी विराटनगरको अगाडिपट्टि धर्ना दिएको देखै दिएको देखै दिएको देखै। प्रदेश नम्बर 1 मा लिम्बू भाषा चाहिँ सरकारी कामकाजी भाषा हुनुपर्छ भनेर पटक पटक म आफै स्वयं सागर केरुङ भाषा आयोगको धाक्को धाक्कै धाक्को धाक्कै माइतीघर मण्डलामा आन्दोलन निस्क्या निस्के निस्के गरेपछि प्रदेश नम्बर 1 मा लिम्बू भाषा सरकारी कामकाजी भाषा सिफारिस भयो। म प्रत्यक्ष उम्मेदवार हारे, समानुपातिक हाम्रो भोट हारेन। विष्णुमाया तुम्बाङबे भन्ने हाम्रो पार्टीको उपाध्यक्ष छिर्नुभयो, उहाँले प्रत्येक पटक सभामा लिम्बुवान किराँत हुनुपर्छ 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 कहिले नछोडेपछि रोकिया रोके भयो। त्यसो भएको हुनाले हामीले अघिल्लो पटक हामी हार्दा पनि हाम्रो मुद्दा हार्न दिएनौँ, हामीले यहाँको भाषा हार्न दिएनौँ, यहाँको संस्कृति हार्न दिएनौँ, पहिचान हार्न दिएनौँ, लिम्बुवान हार्न दिएनौँ क्या हामी। फेरि यसबाट यही एजेन्डा लिएर आएको हो हामी, फेरि लिम्बुवान हार्नु हुँदैन। यसबाट हामीले जित्यौँ भने हाम्रो भूमिले जित्छ।
अब म चाहिँ राजनीतिक यो परिन, अनि त्यसले गर्दाखेरि अब भनौँ यो उदाहरणको लागि अब एमाले छ, काङ्ग्रेस छ, कोनी माओवादी छ, कोनी के राष्ट्रिय प्रजातन्त्र पार्टीहरू थुप्रै छ। र तीमध्ये यो हाम्रो लिम्बुवान पार्टी पनि एउटा पार्टी हो। अनि विशेष गरी अब याक्थुङबाहरूको, लिम्बूहरूको या पिछाडिएको जात जातिको अधिकारको लागि लड्ने भन्ने पार्टी चाहिँ अब एक प्रकारले हाम्रो लिम्बुवान पार्टी हो।
एक बोतल रक्सी र एक प्लेट मासु र अनि 5 लिटरमा नबिकौँ। भूमिपुत्र हो हामी, मूलवासी हो हामी, यो राष्ट्र हाम्रो हो। हिजो हामीले हाम्रो के अरे हाम्रो जति पनि भने हामी किपटवाला हो। खोइ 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 यसरी सबैले बुझौँ र गरौँ। अनि बरुले यो हामी जति भोट लाउने 4 गते चाहिँ फ्याट्ट हानौँ, त्यहाँबाट के अरे 4 बोतल पनि हान्नुहोस्, म दिइहाल्छु तपाईँ। यति चाहिँ बुझौँ न।